नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर विकास पौडेल सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद अनिशजी।
डाक्टर साहब, यो निषेधाज्ञाको बेलामा कसरी व्यतीत हुँदैछ आजभोलिको यहाँको समयहरू?
निषेधाज्ञा भए पनि हामी नियमित रूपमा बिरामीहरू हेरि नै रहेछौँ होइन। विद्यार्थीहरूको पठन पाठन कार्यक्रममा पनि हामी सहभागी नै छौँ। तर पहिलाको जतिको बिरामी नभए पनि केही थोरै मात्रामा बिरामीहरूलाई र त्यति मात्रै नभएर अनलाइनमा अनि त्यसपछि इन्टरनेटको माध्यमबाट पनि अब जसलाई आवश्यकता छ उहाँहरूलाई हामीले परामर्श दिने र उपचार गर्ने काम गरि नै रहेछौँ।
डाक्टर साहब, जस्तै यो निषेधाज्ञाको बेलामा चाहिँ छाला रोग सम्बन्धी चाहिँ कस्ता समस्याहरू बिरामीहरू अहिले लिएर आइरहेका छन् यहाँनिर?
अब यो निषेधाज्ञाको बेलामा चाहिँ अलि अगाडिको कुरा गर्ने हो र अहिले कुरा गर्दाखेरि अलिक फरक छ। पहिला चाहिँ अलि जटिल किसिमका बिरामीहरू मात्रै आउनुहुन्थ्यो होइन, तर आजकल चाहिँ निषेधाज्ञा भए तापनि सामान्य प्रकृतिका बिरामीहरू पनि अब आफ्नो समस्याले गर्दा हो या निषेधाज्ञालाई त्यति फलो नगरिकन आउन थाल्नु भएको छ, तर समस्या भएरै आउनुहुन्छ। तपाईँको छालामा अहिले गर्मीको बेलामा हुने समस्याहरूदेखि लिएर अब एक्जिमा, एलर्जीको मास्कहरू लगाएर मुखहरूमा चिलाउने भएको समस्याहरू, सेनिटाइजरले हातमा धेरै प्रयोग गर्दाखेरि, हात धेरै धुँदाखेरि हातको एलर्जीहरू हुनेहरू, जस्तै तिनीहरू गर्मीको कारणले घमौरा आउने, अब दाँत खुजुलीको समस्याहरू, कपाल झर्ने समस्याहरू, चायापोतोको समस्याहरू, अब सबभन्दा विभिन्न समस्याहरू लिएर आउनु थाल्नु भएको छ आजकल।
डाक्टर साहब, अहिले यो कोभिडको बेलामा चाहिँ सेनिटाइजरको चाहिँ अत्यधिक मात्रामा चाहिँ प्रयोग हुन थालेको छ र भन्ने गरिन्छ कुनै कुनै अत्यधिक प्रयोगले यसले छालाको क्यान्सर समेत निम्त्याउन गर्छ।
हजुर,
यो कतिको सत्य कुराहरू हो?
सेनिटाइजरले क्यान्सर लाग्ने कुरा चाहिँ अब त्यति मेरो जानकारीमा छैन होइन, तर अब सेनिटाइजर आफै पनि एक किसिमको केमिकल हो। त्यो केमिकलले चाहिँ हाम्रो छालामा भएका त्यो नरम बनाउने चिजहरू हुन्छन्, तिनीहरूलाई असर गर्ने, छालालाई जुन छालाले एउटा ब्यारियर अथवा त्यो एउटा रोकावट बनाइरहेको हुन्छ भित्री कुरा र बाहिरी यो वातावरणमा, त्यसमा गडबडी गराएर छाला चिरा पर्ने, सुक्खा हुने, अब विभिन्न किसिमका अब अलि बढी कन्सन्ट्रेसनको अलि फरक किसिमको कारणले एलर्जीहरू हुने कहिलेकाहीँ, जो चाहिँ हरेक व्यक्तिलाई नभइकन कुनै कुनै व्यक्तिहरूलाई हुनसक्छ। तर अब क्यान्सर नै हुने चाहिँ अब केही कुरालाई पनि नकार्न नसकिएला, सकिँदैन, तैपनि अब त्यस्तो मेडिकल्ली नै चाहिँ क्यान्सर भएको यो तपाईँको सेनिटाइजर युज गरेर त्यस्तो भएको मेरो जानकारीमा चाहिँ छैन। किनकि अल्कोहल हो, यो अल्कोहल भनेको धेरै जस्तो हामीले प्रयोग गर्ने अल्कोहल बेस्ड सेनिटाइजरहरू हो होइन, तिनीहरूले चाहिँ हातहरू सुक्खा बनाउने चाहिँ हुन्छ, कीटाणुहरू मार्ने, विभिन्न किसिमका अब तपाईँको ब्याक्टेरिया होइन, भाइरसहरूलाई अलिकति मार्ने तिनीहरूले गरे तापनि अब क्यान्सरसँग चाहिँ अब खासै थाहा हुने। तर एउटा कुरो चाहिँ के याद गर्नुपर्छ भने यो चाहिँ अल्कोहल बेस्ड भएको कारणले गर्दा त्यो चाहिँ जल्न सक्छ, आगोसँग सजिलैसँग यसले बल्न सक्छ क्या, त्यो एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ। अल्कोहल फ्री पनि पाइन्छन् होइन, अब हामीले धेरै आजकल युज गरेको सेनिटाइजर चाहिँ अल्कोहल बेस्ड नै हो, आयोडिन बेस्ड हुन्छ, ट्राइक्लोस्पान बेस्ड हुन्छ, बेन्जाकोनियम भन्ने हुन्छ, त्यो बेस्ड हुन्छ, त्यो खासै प्रयोग गरिँदैन। त्यही भएर अल्कोहल बेस्डले चाहिँ अल्कोहल युक्त भएको कारणले गर्दाखेरि चाहिँ अल्कोहलबाट हुने साइड इफेक्टहरू गराउन सक्छ। क्यान्सर नै गराउनेको चाहिँ अब त्यति जानकारीमा छैन।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामीसँग कार्यक्रममा छाला रोग विशेषज्ञ डाक्टर विकास पौडेल सर हुनुहुन्छ। तपाईँ कुनै पनि छाला रोग सम्बन्धित जिज्ञासाहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051530154, 051530154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। र आजको कार्यक्रममा हामी कार्यक्रममा चाहिँ सुरुको पहिलो जिज्ञासाको रूपमा चाहिँ हामीले कुष्ठरोग सम्बन्धी चाहिँ डाक्टर साहबसँग आज बुझ्नेछौँ र सजिलो भाषामा भन्नुपर्दाखेरि चाहिँ कुष्ठरोगलाई डाक्टर साहब हामी कसरी बुझ्न सक्छौँ?
कुष्ठरोग भनेको एक किसिमको छालाको रोग हो, जुन चाहिँ माइकोब्याक्टेरियम लेप्रे भन्ने किसिमको कीटाणुले गर्दा हाम्रो शरीरको छालामा स्नायु अथवा नसामा असर गर्दछ है त। यसले चाहिँ कसरी असर गर्दछ? छालाहरूलाई लाटो फुस्रो बनाउने, छुँदाखेरि कम छोएको जस्तो थाहा पाउनु, अलिकति तपाईँको स्नायुमा असर गर्ने कारणले गर्दाखेरि सेन्सिटिभिटी अथवा छुँदाखेरि अलिक कम थाहा हुने र नसाहरू, हात खुट्टाका नसाहरू बाहिर छाम्दा थाहा पाउने नसाहरू सुन्निने हुने होइन। हात खुट्टामा अब कहिलेकाहीँ अलि त्यस्तो अलिकति जटिल भएर विभिन्न किसिमका समस्याहरू पनि आउन सक्छ। सो अलिक सबै सरल भाषामा बुझ्दाखेरि एक किसिमको छालामा लाग्ने रोग हो जसले छाला लगायत स्नायुमा पनि असर गर्छ र यो माइकोब्याक्टेरियम लेप्रे भन्ने कीटाणुले हुने हो। पहिला पहिला भने जस्तो श्रापले गर्दा, भगवानको असरले होइन, अथवा यो पूर्वजन्मको फलले गर्दा हुने विभिन्न किसिमका जुन समाजमा चलिआएको कुराहरू छ त्यस्तो केही पनि होइन है। यो चाहिँ एक किसिमको नितान्त कीटाणुले गर्दा लाग्ने एक किसिमको रोग हो।
हुन पनि डाक्टर साहब पहिला पहिला चाहिँ यो देवताको श्राप हुने होइन र यो श्रापकै कारणले हुने गर्ने यस्ता भनाइहरू पनि थिए।
हजुर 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 हजुर
पछि आएर थाहा भयो कि होइन एउटा यो माइकोब्याक्टेरियम लेप्रेको कारणले हुँदो रहेछ। र यो डाक्टर साहब जुन यो रोग छ कुष्ठरोग, यो कति प्रकारको हुँदो रहेछ डाक्टर साहब?
हजुर। अब हामीले बुझ्ने तरिकाले अब यसलाई विभाजन गर्दाखेरि सबैभन्दा सजिलो तरिकाले हामी डिभाइड गर्न सक्छौँ, जसलाई चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन होइन, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ सबै मान्छेले बुझ्न सक्ने गरेर दुईटा भागमा डिभाइड गरेको छ, पौसीब्यासिलरी र मल्टिब्यासिलरी होइन। पौसीब्यासिलरी भनेको कीटाणु थोरै छ, त्यो कारणले गर्दाखेरि शरीरमा चाहिँ तपाईँको छालामा देखिने खालका लक्षणहरू थोरै छन् होइन। जस्तै पौसीब्यासिलरी भनेको पौसी भनेको थोरै, त्यही भएर शरीरमा 5 भन्दा कम किसिमका लिजनहरू अथवा त्यो तपाईँको लक्षणहरू भएका ठाउँहरू छन् गन्दाखेरि भने, अनि नसामा असर गर्छ भनेको एउटा अथवा त्यो नसाहरूमा असर छैन भने, अथवा कीटाणु छ कि छैन भनेर हामीले एउटा स्मियर बनाएर टेस्ट गर्छौँ क्या। हो, त्यो स्मियर बनाउँदाखेरि यदि कीटाणु देखेन भने चाहिँ धेरै जस्तो चाहिँ नसर्ने खालको कुष्ठरोग भन्न पनि सकिन्छ यसलाई। यो चाहिँ पौसीब्यासिलरी लेप्रोसी भनेको थोरै कीटाणुवाला थोरै लक्षण भएको लेप्रोसी मानिन्छ। मल्टिब्यासिलरी भनेको चाहिँ धेरै कीटाणु भएको अथवा 6 अथवा 6 भन्दा बढी किसिमका लिजनहरू जस्तो लाटो फुस्रो दाग भयो होइन, त्यस्तो खालको लक्षणहरू छ, अथवा एउटाभन्दा बढी नसामा असर गरेको छ, नसा सुन्निने दुख्ने भएको छ, अथवा स्मियर टेस्ट गर्दाखेरि चाहिँ कीटाणु देखियो भने चाहिँ यो मल्टिब्यासिलरी भन्छ। तर अब मेडिकल भाषामा भन्यो भने कुष्ठरोगलाई धेरै तरिकाले क्लासिफाई गर्न सकिन्छ क्या, तर जनमानसले बुझ्ने तरिकामा दुईटा, पौसीब्यासिलरी अथवा कम कीटाणु भएको र मल्टिब्यासिलरी भनेको धेरै कीटाणु भएको, यति दुईटा बुझ्यो भने पुग्छ।
भनेपछि सजिलो भाषाको लागि चाहिँ एउटा धेरै कीटाणु भएको र एउटा कम कीटाणु भएको चाहिँ कुष्ठरोग हुन्छ भन्ने बुझे हुन्छ।
हजुर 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 हजुर
डाक्टर साहब, यो जुन छ यो कुष्ठरोग चाहिँ अब यसको प्रकार पछि चाहिँ यसका लक्षणहरूमा भन्ने गरिन्छ रातो फुस्रो नचिलाउने लाटो दाग छ भने यसका के के लक्षण हुन्छन् डाक्टर साहब?
हजुर हजुर। अब सही एकदमै बिरामीले बुझ्ने तरिकाले अथवा जनमानसले बुझ्ने तरिकाले प्रश्न सोध्नु भएको छ, त्यही भएर म एकदमै यसमा के हुन्छ भनेर भन्छु। सबभन्दा पहिला छालामा समस्या हुन्छ है। छालामा कस्तो समस्या हुन्छ भने रङमा परिवर्तन आएको हुनसक्छ, रातो रातो हुनसक्छ अथवा फुस्रो, धेरै जस्तो चाहिँ फुस्रो भनेको जुन मान्छेको नर्मल रङ हुन्छ नि, जुन हामी गाउँ गोरो खालका छौँ अथवा कोही मान्छे कालो हुन्छ, त्योभन्दा त्यो उसको रङको चाहिँ अलिकति रङमा अलिकति परिवर्तन आएको हुन्छ, अलिक कम कालो जस्तो देखिने फुस्रो किसिमको हुन्छ एक है त, अथवा रातो रातो पनि देखिन सक्छ होइन।
त्यस्तै गरेर अर्को समस्या हुन्छ, अर्को चाहिँ उसको के हुन्छ भने छुँदाखेरि थाहा नपाउने त्यो एरियामा है, छुँदाखेरि नथाहा पाउने, बुझ्नुभयो नि?
हजुर।
भनेको मतलब अलि पटक्कै थाहा नपाउने अथवा छुँदाखेरि अलिक कम थाहा पाउने अरू ठाउँको भन्दा है त। यो दुईटा मेन भनेको यो दुईटा हो। त्यो बाहेक हातखुट्टा झमझम गर्न सक्ने होइन, अथवा स्पर्श शक्ति हराउने, हातखुट्टा अथवा आँखाको मांसपेशीहरू कमजोर हुँदै जाने होइन, नसाहरू सुन्निने, स्नायुहरू दुख्ने, जोर्नी दुख्ने समस्या पनि कुष्ठरोगसँग सम्बन्धित हुन्छ हेर्नु है त। कानको लोती बाक्लो हुन थाल्ने, मोटो हुन थाल्ने है, अनुहार चाहिँ अलिक बढी चम्किलो रातो केही कुरा तपाईँको अलिकति भरिएको जस्तो देखिने होइन, पोटिलो देखिने, आँखी भाउको रौँहरू झर्न थाल्ने है, शरीरमा नदुख्ने अथवा दुख्ने खालको गिर्खा गाँठागुठीहरू देखिने, यी भनेका सामान्य लक्षणहरू हुन् है त। यी चाहिँ बिरामीहरू यसरी आउन सक्छन्। यो चाहिँ सामान्य लक्षण भयो, तर बिरामी चाहिँ जटिल स्थितिमा पनि आउन सक्छ, कम्प्लिकेसन भएर एकैचोटि, किन लुकाएर राख्छ, उसले भन्दैन, उसको आफ्नो फ्यामिलीलाई भन्दैन, किनभने कुष्ठरोगको त ठुलो सोसियल स्टिगमा छ नि त। त्यही भएर पछि जटिल प्रकृति अथवा कम्प्लिकेसन भइसकेपछि पनि आउन सक्छ है। त्यस्तो बेलामा चाहिँ हात खुट्टाहरू चाहिँ तपाईँको के अरे हात अल्सरहरू भएको अथवा घाउहरू भएको होइन, अनि हात खुट्टाले काम गर्न नसक्ने है, मुखहरू सुन्निने, आँखी भाउ के अरे आँखा बन्द नगर्न नसक्ने होइन, यस्तो किसिमको जटिल प्रकृतिमा पनि आउन सक्छ। हात खुट्टा सुन्निएको, त्यसपछि तपाईँको खुट्टाहरूमा चाहिँ तपाईँको पानी भरे जस्तो देखेर फोका फोकाहरू आएको होइन, अल्सरहरू जस्तो भएको भनेको विभिन्न किसिमको तरिकाले आउन सक्छ। तर तिनवटा कुरा बिर्सिनु हुँदैन, लाटो फुस्रो अथवा रातो किसिमको दाग, छुँदाखेरि कम थाहा पाउने अथवा नथाहा पाउने है, आँखीको रौँहरू सुन्ने, यी तिनवटा कुराहरूलाई चाहिँ झमझम गर्ने होइन। यिनीहरू चाहिँ एकदमै बुझ्नुपर्ने कार्डिनल साइन भन्छ क्या हामीले कुष्ठरोगको, यी चाहिँ एकदमै इम्पोर्टेन्ट साइन्सहरू हो यो होइन। अनि अर्को चाहिँ अब स्मियर गराउनको लागि त हस्पिटलमै जानु पर्यो होइन। छाला र नसा यी दुईटा कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ।
अनि डाक्टर साहब, यो जुन कुष्ठरोग छ यो शरीरको चाहिँ कुन भागमा चाहिँ यो बढी हुने गर्दो रहेछ?
शरीरको भाग चाहिँ एउटा यस्तो के भन्छ भने यो माइक्रोब्याक्टेरियम लेप्रे भन्ने कीटाणु चाहिँ नाम सुन्दाखेरि चाहिँ टिबीसँग क्षयरोगसँग मिल्दोजुल्दो तिनीहरूकै परिवारको कीटाणु हो। माइक्रोब्याक्टेरियम टिबी बनाउने चाहिँ ट्युबरक्लोसिस भयो, लेप्रे भन्यो भने चाहिँ लेप्रोसी अथवा कुष्ठरोग भयो। यो कीटाणु चाहिँ कस्तो रहेछ भने नि अनिष्ट, यो चाहिँ चिसो ठाउँमा बस्न मन पराउँदो रहेछ क्या, हाम्रो शरीरको चिसो ठाउँमा। त्यही भएर चाहिँ शरीरको भित्री भागमा खासै त्यसले सुरुमा काहीँ पनि असर गर्दैन। चिसो भाग भनेको चाहिँ जस्तै कानको लोती, नाकमा होइन, अनि तपाईँको हात खुट्टामा, अनि यो अलिकति नसाहरू चाहिँ हातबाट जहाँ भेटिन्छन् अहिले सजिलै स्पर्श गर्न सकिन्छ, र छालामा। हाम्रो शरीरको तापक्रम चाहिँ भित्री तापक्रमभन्दा बाहिरी वातावरणसँग सम्पर्कमा आउने चाहिँ अलिक चिसो हुन्छ नि त, त्यही भएर यस्तो ठाउँमा बस्न रुचाउँछ। धेरै जसो पेरिफेरल नर्भ्स भनेको तपाईँको बाहिरबाट सजिलै छाम्न सक्ने नसाहरू, स्नायुहरू होइन, र छाला, छालाको कुन जुनैसुकै ठाउँमा पनि हुनसक्छ। तर हामीले याद गर्नुपर्ने भनेको कानको लोती है, हात खुट्टामा कुनै पनि ठाउँमा हुनसक्छ। त्यही भएर हामी बिरामी कुष्ठरोगको बिरामीको उपचार गर्दाखेरि उसको सम्पूर्ण अङ्गमा हेर्नुपर्ने हुन्छ। बाहिरी कपडा खोलेर होइन, अब पुरुष महिला जोसुकै छ भए पनि त्यसमा अलिकति व्यवस्थापन गरेर सबै ठाउँमा पनि हेर्नुपर्छ। किनभने कहिलेकाहीँ चाहिँ तपाईँको लक्षण चाहिँ तिघ्रातिर हुनसक्छ अथवा तपाईँको पछाडि ढाडमा, कम्मरमा हुनसक्छ। अनि यो चाहिँ उपचार गर्ने बेलामा हेर्दाखेरि चाहिँ नेचुरल लाइट अथवा दिनको उज्यालोमा मात्रै हेर्नुपर्छ, राति नदेखिन सक्छ यी फुस्रा दागहरू है। त्यही भएर चाहिँ यी कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ।
डाक्टर साहब, जस्तै अब यहाँनिर बिरामीहरू आउँदा, कुष्ठरोगको बिरामीहरू आउँदाखेरि चाहिँ सुरुमा चाहिँ उहाँहरू चाहिँ यो कुष्ठरोग हो भनेर चाहिँ अलिकति शङ्का लागेर आउनुहुन्छ अथवा यो दाद अथवा कुनै छाला रोग नै हो त्यस्तो कम्प्लेन लिएर आउनुहुन्छ यहाँनिरको ओपिडीहरूमा आउँदा?
धेरै किसिमका बिरामीहरू आउनुहुन्छ होइन। कोही चाहिँ अब जटिल परिस्थितिमा आउँदाखेरि चाहिँ उहाँहरूलाई शङ्का भएको हुनसक्छ, सुन्नु भएको हुन्छ, यस्तो भयो भने कुष्ठरोग हुनसक्छ, यस्तो भयो भने कुष्ठरोग हुनसक्छ। अनि कोही कोही बिरामीहरू चाहिँ तपाईँको नसाको झमझमाउने, थाहा नपाउने भएको कारणले गर्दा धेरै जस्तो नसा भन्ने बित्तिकै हाड जोर्नीको डाक्टर साहब कहाँ जानुहुन्छ कि, अनि उहाँबाट रिफर भएर आउनुहुन्छ है, कुष्ठरोगको हो कि भनेर हेरिदिनु भनेर।
अनि कोही बिरामीहरू चाहिँ छालामा भएका त्यो तपाईँको लाटो फुस्रो दागले गर्दा दाग पो हो कि अथवा तपाईँको अरू कुनै कारणले गर्दा पो हो कि, मैले यहाँ छोएको थाहा पाउँदिनँ भनेर आउनुहुन्छ। लाटो छ भने मेरो हात हेर्नु न, यो त्यो मासु सुक्दै गयो भनेर आउनुहुन्छ कोही है। त्यो अब तपाईँको नसाहरू जस्तै अल्नर नर्भ भन्ने किसिमको नसा छ, त्यसमा चाहिँ धेरै कुष्ठरोगको कीटाणु बस्ने गर्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो हत्केलाको अलिकति भित्रीपट्टिको भागको नसाहरू चाहिँ बिस्तारै सुक्दै जान्छ अनि हातले गर्ने कामहरू गर्न नसक्ने। कोही चाहिँ तपाईँ खुट्टामा चाहिँ खुट्टाको नसामा भयो भने चाहिँ चप्पल हिँड्दा हिँड्दै चप्पल फुस्किन्छ भनेर आउँछन् के। त्यो चप्पल फुस्किने सामान्य अब हिँडिरहेको छु मैले चप्पल चाहिँ लत्रिन थाल्छ, खुट्टा लत्रिन थाल्छ भन्नुहुन्छ। कोही चाहिँ मैले आँखा राम्रोसित बन्द गर्न सक्दिनँ भनेर आउनुहुन्छ। अनि कोही चाहिँ नाक डम्म हुने, कसै कसैको चाहिँ कुष्ठरोगको कीटाणु चाहिँ चिसो ठाउँ नाकमा पनि बस्ने भएको कारणले गर्दा नाक एकदम डम्म हुन्छ, नाकबाट रगत आउँछ भनेर पनि आउनुहुन्छ। त्यही भएर विभिन्न किसिमका व्यक्तिहरू विभिन्न तरिकाले आउनुहुन्छ, तर धेरै जस्तो चाहिँ छाला लाटो भयो, फुस्रो भयो भनेर आउनुहुन्छ। अनि कसै कसै ज्वरो आएर पनि आउनुहुन्छ, रियाक्सन भयो भने ज्वरो आउने, शरीरमा गाँठागुठी आउने होइन, त्यो रियाक्सनको टाइप्सहरूमा पर्छ, त्यो भएर पनि आउनुहुन्छ। अनि एकैचोटि कहिलेकाहीँ चाहिँ जटिल परिस्थितिमा पनि आउन सक्नुहुन्छ। त्यही भएर फरक फरक किसिमको मान्छेहरू फरक तरिकाले आउनुहुन्छ। अनिस
डाक्टर साहब, अब जस्तै कुष्ठरोगको जो बिरामीहरू आउनुहुन्छ, यो चाहिँ कतिको वर्षमा चाहिँ डाक्टर साहब एउटा भनौँ न सुरुमै चाहिँ निदान भइसक्नुपर्छ अथवा ढिलो हुँदाखेरि चाहिँ पछि उपचारमा पनि गाह्रो हुने हुन्छ? यो कति छिटोमा यो एउटा उपचार समयमा भयो भने यसलाई निको गर्न पनि सजिलो हुन्छ?
अब कुष्ठरोग चाहिँ अरू रोगभन्दा अलिक भिन्न छ। भनेको मतलब कुनै अब भनौँ न कुनै टिबीको बिरामी छ, ऊ चाहिँ कुनै व्यक्तिको सम्पर्कमा आयो भने उसलाई हुने सम्भावना कहिले हुन्छ भनेर हामीले इन्क्युबेसन पिरियड भन्छौँ क्या। कुनै कीटाणु शरीरमा आएदेखि उसमा लक्षण देखिने समय, त्यसलाई सामान्यतया हामीले इन्क्युबेसन पिरियड भन्छौँ। कुष्ठरोगको बिरामीको चाहिँ एकदमै लामो इन्क्युबेसन पिरियड हुन्छ। त्यो सम्पर्कमा आएपछि उसलाई सरेको हुन सक्ने सम्भावना चाहिँ वर्षसम्म, 2 देखि 4 वर्ष होइन, यस्तो समय लागेको हुनसक्छ। अनि सुरुमा सामान्य समस्या भएर आउँदाखेरि एक किसिमको तरिकाले आउन सक्छ, पछि दीर्घकालीन समस्या लिएर आउँदाखेरि उसको धेरै ठाउँमा असर भइसक्यो हुनसक्छ। यो चाहिँ कुनमा को व्यक्तिमा कस्तो हुन्छ भनेर चाहिँ उसमा भएको कुष्ठरोग सम्बन्धी नै इम्युनिटी होइन, त्यो एगेन्स्ट त्यो तपाईँ त्यही माइकोब्याक्टेरियम लेप्रेसँग चाहिँ त्यो शरीरले चाहिँ कसरी काम गर्छ त्यसमा फरक पर्न सक्छ। कुनैमा चाहिँ एकैचोटि चाहिँ तपाईँको बढी सिभियर खालको तपाईँको मल्टिब्यासिलरी खालको लक्षण लिएर पनि आउने हुनसक्छ। कुनैमा चाहिँ कीटाणु भए पनि शरीरले चाहिँ त्यसलाई जितेर कीटाणुलाई मारिदिएर तपाईँको शरीरमा केही पनि नहुन पनि सक्छ। त्यही भएर अब यो हरेक व्यक्तिमा फरक हुन्छ। तैपनि लक्षण देखिने बित्तिकै जाँदाखेरि चाहिँ त्यो विभिन्न किसिमका जटिलताहरू अथवा कम्प्लिकेसन अथवा रियाक्सन हुने चान्स चाहिँ अलिक कम हुनसक्छ। तर यति छिटै जाने, अरू रोग जस्तो छिटो गएमा यस्तो हुने भन्ने छैन। तर कुनै पनि लक्षण छ भने नसामा असर नगर्दैखेरि अथवा छालामा मात्रै सामान्य असर हुँदाखेरि अथवा नसामा कम असर हुँदाखेरि नै गयो भने चाहिँ त्यसले दीर्घकालीन समस्या ल्याउँदैन। र तपाईँ रियाक्सनकै बेलामा पनि एक्युट रियाक्सनमा चाहिँ तुरुन्तै नसाहरू चाहिँ बढी असर हुने कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ आँखा नै देख्न नसक्ने होइन, कहिलेकाहीँ चाहिँ हातखुट्टा सुन्निएर कामै गर्न नसक्ने, त्यो चाहिँ एक्युट अथवा तुरुन्तै पनि हुनसक्छ। तर लेप्रोसी भनेको अलिक दीर्घकालीन रोग हो क्या, क्रोनिक किसिमको रोग भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म चाँडै होइन, कुनै पनि लक्षण देखियो भने चाँडै आउँदाखेरि चाहिँ जटिलताहरू अथवा कम्प्लिकेसन अथवा अरू किसिमको समस्याहरूलाई चाहिँ कम गराउन सकिन्छ। तर यति नै चाँडै भन्ने त्यस्तो केही पनि छैन, सकेसम्म चाँडै।
डाक्टर साहब, जस्तै यसको निदान गरिसकेपछि चाहिँ यसलाई चाहिँ औषधिको मार्फत चाहिँ यसलाई कतिको प्रभावकारी रूपमा ठिक गर्न सकिन्छ?
एकदमै प्रभावकारी रूपमा ठिक गर्न सकिन्छ। यसको लागि चाहिँ बहुऔषधि उपचार पद्धति हुन्छ क्या, जस्तै हामीले क्षयरोगमा दिन्छौँ, टिबीमा, यसमा पनि बहुऔषधि पद्धति छ, मल्टी ड्रग थेरापी भन्छौँ। त्यसमा अघि हामीले जसरी क्लासिफाई गऱ्यौँ, दुई किसिमको कुष्ठरोग थियो, एउटा पौसी र।
एउटा मल्टी, होइन। त्यो खास हामीले विभाजन गर्नु पनि उपचारको प्रकृतिको अनुसार पनि हो, किनभने फरक किसिमको बिमारीलाई फरक किसिमको दबाई चाहिन्छ है। अब हामीले धेरै यो दिनुपर्ने अवस्था भनेको चाहिँ नयाँ कुष्ठरोगका बिरामीलाई, होइन, अथवा कुनै बल्झेर आएका हुन सक्छन्, अथवा कुनै चाहिँ उपचार पुरा नगरिकन डिफल्टरहरू हुन सक्छन् क्या, होइन, तिनीहरूमा पनि दिनुपर्छ। अब यो के भनिन्छ भने एक डोजको तपाईँको पहिलो डोजको जुन स्वास्थ्य कर्मीको निगरानीमा दिने पहिलो डोजको दबाई छ, त्यसले चाहिँ धेरै कीटाणुलाई एकैचोटि मार्छ। त्यही भएर पहिलो डोज खाइसकेको छ भने पनि त्यसले अरूलाई सार्ने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ, होइन, अलमोस्ट नगन्य नै हुन्छ भने पनि हुन्छ। यो चाहिँ एकदमै प्रभावकारी औषधि हो है। तीन थरीका दबाईहरू औषधिहरू युज गर्छौँ हामीले लेप्रोसीमा। पौसीब्यासिलरीमा चाहिँ रिफाम्पिसिन भन्ने दबाई हुन्छ र ड्याप्सोन भन्ने हुन्छ है। यो चाहिँ अब वयस्कलाई छुट्टै, बच्चालाई छुट्टै, होइन, सानो बच्चाहरूलाई छुट्टै डोजमा दिइन्छ। यो पौसीब्यासिलरीमा चाहिँ दुईवटा मात्रै हुन्छ, रिफाम्पिसिन चाहिँ महिनाको एकचोटि र ड्याप्सोन चाहिँ दैनिक, होइन। तर मल्टिब्यासिलरीमा चाहिँ अब रिफाम्पिसिन र ड्याप्सोन चाहिँ उही तरिकाले हुन्छ। अर्को क्लोफाजिमाइन भन्ने दबाई हुन्छ, त्यो चाहिँ हामीले महिना महिनामा र दैनिक रूपमा यसरी दिन्छौँ। र बच्चा, बुढा, बच्चा, वयस्क र साना बच्चाहरूको डोज चाहिँ उनीहरूको त्यही अनुसारले क्यालकुलेट गरेर दिन्छौँ। र यो दबाई चाहिँ सुन्नु है, अरू जस्तो फरक छ, यो चाहिँ लामो समयसम्म खानुपर्छ। यी दबाईहरू पौसीब्यासिलरी छ भने 6 महिना र 9 महिनाभित्रमा कम्प्लिट गर्नुपर्छ। अनि मल्टिब्यासिलरी छ भने चाहिँ 1 वर्ष 12 महिना, यो 18 महिनाभित्रमा कम्प्लिट गर्नुपर्छ। अर्को कुरा, यी दबाईहरू सरकारी स्वास्थ्य संस्थाबाट निःशुल्क रूपमा पाइन्छ, एक पैसा पनि तिर्नु पर्दैन, होइन। त्यो कारणले गर्दा। अनि अर्को चाहिँ कसै कसैमा चाहिँ यो अब हामीले स्मेयर बनाउँदाखेरि कीटाणु एकदमै धेरै छ भने कसै कसैलाई चाहिँ 2 वर्षसम्म पनि दिन सकिन्छ यी दबाईहरू है। त्यही भएर अब व्यक्ति व्यक्ति अनुसार दबाईहरू फरक छ र यो चाहिँ एक दिन पनि नबिराइकन सकेसम्म खानुपर्छ। अनि औषधि खाँदाखेरिको लक्षण पनि हामीले बिरामीलाई हुन सक्ने साइड इफेक्ट पनि भनिदिने गर्नुपर्छ, किनभने अब रिफाम्पिसिन भन्ने दबाई खाएपछि पिसाबको रङ चाहिँ रातो आउन थाल्छ अनि ऊ डराउन थाल्छ, रगत पो आयो कि क्या पिसाबबाट भनेर। त्यही भएर पूर्व सूचना भयो भने चाहिँ उसले चाहिँ यो ठिकै रहेछ भन्ने थाहा पाउँछ। त्यही भएर यस्तै कुराहरू हुन् उपचार पद्धतिको लागि है, होइन अनिसी, यस्तै नै हो।
डाक्टर साहब, भनिन्छ कुष्ठरोगको औषधि खाँदाखेरि एउटा त यहाँले जुन भन्नुभयो पिसाब चाहिँ रातो देखाउँछ, कुनै कुनै बेला चाहिँ एकदम विरलै रूपमा चाहिँ यसको औषधिले चाहिँ नकारात्मक भयावह एउटा रियाक्सन पनि देखाउँदो रहेछ। यो कतिको देखाउने गर्छ डाक्टर साहब, अथवा यो भनौँ न लाखौँमा एकजनालाई हुने हो कि, अथवा यो भइसकेपछि यसको उपचार चाहिँ कहाँ गर्न सकिन्छ यो औषधिको रियाक्सन?
हजुर, औषधिको रियाक्सन चाहिँ औषधि आफैले गर्दा हुने एक किसिमको रियाक्सन हुन्छ, होइन, जसको चाहिँ कुनै पनि औषधि त्यो औषधि जसले खाए पनि हुनसक्छ, साइड इफेक्ट भनौँ न त्यो हुनसक्छ। जस्तै अब हामीले कुरा गऱ्यौँ रिफाम्पिसिन, होइन, रिफाम्पिसिन भन्ने दबाई खाँदाखेरि पिसाब रातो हुने, कसै कसैलाई जन्डिस हुने, होइन, खान मन नलाग्ने, वाक वाक लाग्ने, यी कुराहरू हुन सक्छन्। ड्याप्सन भन्ने दबाई खाँदाखेरि तपाईँको यसले चाहिँ रगतको कमी गराउने, होइन, एलर्जिक रियाक्सनहरू नै गराउने हुनसक्छ। त्यस्तै गरी क्लोफाजिमिन भन्ने दबाईले चाहिँ छाला सुक्खा गराउने, अलिक छाला कालो हुँदै जाने हुनसक्छ। यो भनेको चाहिँ दबाई खाएपछि धेरै मान्छेमा हुन्छ क्या यो, होइन, धेरैमा हुन्छ। तर तपाईँले भने जस्तै सिभियर किसिमको अलिक डरलाग्दो औषधि यो समस्या चाहिँ कुनै कुनै दबाईले गराउन सक्छ। जस्तै ड्याप्सन भन्ने औषधि छ, यसले चाहिँ अलिक कडा किसिमको ड्रग रियाक्सन, होइन, जसलाई हामीले ड्रेस भन्छौँ अथवा टक्सिक इपिडर्मल नेक्रोलाइसिस भन्छौँ, यस्तो किसिमको कडा रियाक्सन पनि गराउन सक्छ, होइन। तपाईँको के अरे यो रिफाम्पिसिनले चाहिँ एकदम कडा किसिमको हेपाटाइटिस पनि गराउन सक्छ। यो भनेको चाहिँ औषधि वा रिलेटेड रियाक्सन भयो। अर्को के छ, रोग सम्बन्धी रियाक्सन पनि हुन्छ। जस्तै अब औषधि दिएपछि कुष्ठरोग कीटाणु मर्न थाल्छ, होइन, ती मरेपछि तिनीहरू मर्ने बेलामा विभिन्न किसिमका एन्टिजेनहरू निकाल्न थाल्छन् र त्यसले चाहिँ शरीरभित्र एक किसिमको रियाक्सन गर्न थाल्छ। त्यो भनेको चाहिँ धेरै व्यक्तिमा हुनसक्छ है। त्यसको उपचारको लागि चाहिँ तपाईँले सपोज प्राथमिक स्वास्थ्य केन्द्रबाट औषधि खाइरहनु भएको छ भने नजिकको अलिकति रिफरल सेन्टरमा जानु पर्यो, त्यहाँ औषधि त्यसलाई मिलाइदिने होइन, त्यसमा विभिन्न किसिमको औषधि दिनुपर्ने हुनसक्छ। औषधि कुनै बेलामा हामीले औषधि रोक्न पनि सक्छौँ होइन, अलिकति विशेषज्ञ भएको ठाउँमा जानुपर्छ। अनि कुनै कुनै बेला त अब त्यो कडा किसिमको रियाक्सन छ होइन, अब सबै दबाई प्रेडनिसोलोन भन्ने किसिमको दबाई दिन नमिल्ने अवस्था छ, अल्सरहरू भएको छ, त्यो रियाक्सनले गर्दाखेरि ठुल्ठुलो घाउहरू भएको छ, ग्यास्ट्रिकको बिरामी छ अथवा विभिन्न किसिमको अन्य रोगहरूबाट पहिल्यैदेखि के अरे सङ्क्रमित बिमारीहरू छ भने उनीहरूलाई चाहिँ अझ यहाँभन्दा पनि अझ त्यसको कुष्ठरोगकै डेडिकेटेड हस्पिटलमाहरूमा हामीले रिफर गर्ने गर्छौँ होइन। जस्तै हेपाटाइटिस भयो होइन, किडनीको रोग भयो अथवा सिरियस कुनै किसिमको इल भयो भने चाहिँ त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले रिफर पनि गर्नुपर्ने हुनसक्छ। रियाक्सन चाहिँ सामान्य हो, तपाईँको जुन अघि भनेको टाइप 1 टाइप 2 रियाक्सनहरू भनेको लाखौँमा एकलाई होइन, हजारमा एक दुईजनालाई हुनसक्छ, नहुन सक्ने होइन। अब ठ्याक्कै डाटा त मलाई अहिले यति नै भन्ने त भएन, तर यो चाहिँ कमन हो रियाक्सन हुने चाहिँ। सामान्य रियाक्सन हुँदा केही फरक पर्दैन, कडा किसिमको रियाक्सन भए चाहिँ यसले ज्यान पनि जान सक्छ। त्यही भएर अलिकति केही हुने बित्तिकै औषधि रोकेर स्वास्थ्य संस्थामा तुरुन्तै सम्पर्क राखिहाल्नुपर्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामी कार्यक्रममा छाला रोग विशेषज्ञ डाक्टर विकास पौडेल सरसँग कुराकानी गर्दैछौँ। अब यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
नेपाली मन मनको आवाज हो यो रेडियो सान्भी 96.4।
Radio Saanvi time check.
अहिले 9 बजेको छ।
आफ्टर एसईई के पढ्ने?
खै के पढ्ने?
एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। What's about technical education?
Technical education.
स्वदेश वा विदेश जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा।
विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट BIT कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ।
वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजी BIT मा diploma in civil engineering, diploma in computer engineering,
त्यस्तै diploma in electrical and electronic engineering र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष scholarship.
For more details, Birgunj Institute of Technology, Chinimil आवास क्षेत्र अगाडि, वीरगञ्ज। फोन
051 52 80 20 र mobile number 9802946076।
Congratulations to all SEE graduates.
Birgunj Public College, the best way school in the region.
सन् 2018 र 19 को the best B school of province 2 बाट सम्मानित, साथै प्रदेश नम्बर 2 कै एकमात्र ISO मान्यता प्राप्त कलेज हो वीरगञ्ज पब्लिक कलेज।
यसै शैक्षिक सत्र 2077 का लागि वीरगञ्ज पब्लिक कलेजले कक्षा 11 मा व्यवस्थापन संकायका लागि मर्निङ अनि डे सिफ्टमा भर्ना खोलेको जानकारी गराउँदछौँ।
साथै यही शैक्षिक सत्रबाट कम्प्युटर विषय पनि अध्यापन गराइनेछ।
एडमिसन फर्म र प्रोस्पेक्टस यही असार 17 गतेबाट वितरण भइरहेको छ।
प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क Birgunj Public College, main building, Panitanki 10, Birgunj. सम्पर्क नम्बर 051 53 21 98 र 051 69 10 85।
Birgunj Public College, the institute of management where professionals are born.
हामी किन बिरामी हुन्छौँ?
हामी कसरी बिरामी हुनबाट बच्ने?
के तपाईँ एउटा यस्तो अवसर खोज्दै हुनुहुन्छ जहाँ रोगहरूका बारेमा जानकारीका साथै रोगबाट बच्ने उपायहरू मिलोस्?
यदि त्यसो हो भने आफ्नो बिजी सेड्युलबाट केही समय निकाल्नुहोस्।
अब हरेक दिन रेडियो सान्वीमा राति 8:30 बजेदेखि 9:15 बजेसम्म कार्यक्रम डाक्टर्स क्लिनिक, जहाँ तपाईँले आआफ्ना क्षेत्रका वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य समस्याका प्रश्नको उत्तर पाउनुहुनेछ।
समस्या राख्नका लागि सम्पर्क number 051 530 154। Admission open in +2 management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफंक्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप,
ट्रान्सपोर्टेसन फेसिलिटी।
का साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क
इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, श्रीपुर 11, ज्ञानवाटिका स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset.
स्वस्थ रहौं, सुरक्षित रहौं, सचेत बनौं, संयमता अपनाऊ।
कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फेरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु।
कोभिड-19बाट बच्ने उपायहरू।
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने,
अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने,
खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने,
अन्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने,
बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने।
युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर क्लिनिकमा यो छोटो व्यापारिक विश्राममा। आज हामी कार्यक्रममा छाला रोग विशेषज्ञ डाक्टर विकास पौडेल सरसँग कुराकानी गर्दैछौँ र आजको कार्यक्रममा हामी कुष्ठरोग सम्बन्धी उहाँसँग चाहिँ छलफल गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। हामी उहाँलाई जोड्ने तर्खरमा छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई यो छोटो व्यापारिक विश्रामपछि।
धन्यवाद अनिशजी।
डाक्टर साहब, जस्तै यो कुष्ठरोगको चाहिँ एउटा औषधि सेवन गरेपछि यो निको भइहाल्दो रहेछ, पूर्ण रूपमा निको हुँदो रहेछ।
हजुर
कहिलेकाहीँ डाक्टर साहब यसमा त्यो निको भइसक्दा पनि यसमा केही त्यो भनौँ न पूर्ण रूपमा चाहिँ ठिक भएको देखिँदैन, जस्तो त्यो हात खुट्टाहरू बाङ्गो भइदिने होइन, एउटा असमर्थता जस्तो देखिने होइन, यो के हो डाक्टर साहब?
हजुर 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 हजुर
यो श्रेणीहरू चाहिँ जुन देखिन्छन् एउटा असमर्थताको।
हजुर। यसलाई हामीले डिफर्मिटिजहरू भन्छौँ होइन। जस्तै कुनै कीटाणुले चाहिँ नसा बिगारिसकेछ अथवा तपाईँले समयमा उपचार गर्नु भएन भने चाहिँ त्यो बिगारिसकेको नसाले गर्दा हातखुट्टा झमझम गर्ने अथवा कुनै ठाउँमा लाटो हुने चाहिँ लामो समयसम्म बाँकी रहन्छ। यो चाहिँ डिफर्मिटिजहरू नभए पनि है त। जस्तै कुनै ठाउँमा छुँदाखेरि पनि अब पहिला जस्तो नहुने, त्यो चाहिँ बाँकी रहिरहन पनि सक्छ। अनि अर्को कुरा चाहिँ जुन सुकेका मासुहरू छन्, सुकेका मांसपेशीहरू छन्, तिनीहरूले चाहिँ काम गर्नमा अलिकति गाह्रो हुने तिनीहरू चाहिँ हुन्छ। र तपाईँले भने जस्तै डिफर्मिटिजहरू धेरै चाहिँ हात खुट्टामा डिफर्मिटिज र आँखामा पनि है, आँखामा पनि डिफर्मिटिज हुनसक्छ। र डब्लुएचओले चाहिँ के अरे विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो डिसेबिलिटिज र डिफर्मिटिजहरूको बारेमा उनीहरूले छुट्टै छुट्टै अब गाइडलाइनहरू पनि बनाएको छ भनौँ न। जस्तै के हुन्छ भने तपाईँले चाहिँ ढिला गरी उपचार गर्नुभयो अथवा उपचार गर्नमा चाहिँ तपाईँले अलि जटिलता आइसकेपछि मात्रै स्वास्थ्य संस्थामा आइपुग्नु भयो भने त्यो बिग्रिएको कुरा चाहिँ दबाईले बनाउन सक्दैन होइन। जस्तै तपाईँको हातहरू चाहिँ त्यो तपाईँको रिजर्प्सन भएर अथवा औँलाहरू चाहिँ सबै बिग्रिसकेको छ अथवा हातले कामै गर्न नसक्ने भइसकेको छ अथवा कन्ट्र्याक्चरहरू भएको छ, खुट्टाहरूमा पनि त्यस्तै भएको छ भने चाहिँ दबाईले चाहिँ त्योभन्दा बढी नहोस् भन्नको लागि चाहिँ काम गर्छ। तर ती भइसकेकोलाई चाहिँ विभिन्न तरिकाले उपचार गर्नुपर्छ। कहिले सर्जरी चाहिन सक्छ होइन, त्यतिमा सर्जरीले नभएर एक्स्ट्रा तपाईँको चप्पलहरू पनि त्यस्तै विशेष किसिमको चाहिने हुनसक्छ।
जुत्ता त्यस्तै किसिमको विशेष चाहिने हुन्छ र कसै कसैलाई चाहिँ क्लचेसहरू, इभन तपाईँको आर्टिफिसियल खुट्टा नै तपाईँको लेप्रोसीमा चाहिँ तपाईँले राम्रोसँग उपचार गर्नु भएन अथवा तपाईँले नेग्लेक्ट गर्नुभयो, त्यो कारणले गर्दा अल्सरहरू चाहिँ झन् भित्र भित्र भित्रसम्म फैलिँदै गयो, हड्डीसम्म फैलियो, हड्डी काट्नुपर्ने पर्ने स्थिति हुनसक्छ होइन। अब त्यस्तै गरेर तपाईँले नसाको कारणले गर्दा आँखाको ढकनी बन्द गर्न नसक्ने हुनुभयो होइन, हातमा कन्ट्र्याक्चरहरू हुन गयो, खुट्टामा त्यस्तो हुन गयो भने चाहिँ हामीले बिरामीहरूलाई सेल्फ केयर अथवा स्वयं हेरचाहका उपायहरू सिकाउँछौँ, खुट्टाको लागि, हातको लागि होइन, आफैले कसरी उपचार गर्ने भन्ने कुराहरू सिकाउँछौँ। त्यस्तै गरेर अब कसै कसैलाई चाहिँ सर्जरी पनि चाहिन्छ, जस्तै टेन्डन ट्रान्सफरहरू गर्नुपर्ने, एक ठाउँको टेन्डनलाई अर्को ठाउँमा लगेर गर्नुपर्ने, आँखाको सर्जरीहरू, अनि विभिन्न किसिमका रिहेबिलिटेसन जस्तै मेडिकल रिहेबिलिटेसन अथवा तपाईँको पुनर्स्थापना के होइन, चिकित्सकीय पुनर्स्थापना तपाईँको, अनि शारीरिक पुनर्स्थापना, यति मात्रै नभएर सोसियल अथवा सामाजिक पुनर्स्थापना, आर्थिक पुनर्स्थापना। किनकि अब त्यो हात खुट्टाले राम्रो काम गर्न नसक्ने व्यक्तिले आय आर्जन गर्न सक्दैन होइन। त्यस्तै गरेर अब उसको कम्युनिटीमा अब उसलाई अलिकति अप्ठ्यारो हुनसक्छ, सोसियल स्टिगमा भएको कारणले गर्दा ऊ आफूले लुकाउन सक्छ होइन। अब उसका विभिन्न किसिमका उसले सेवाबाट वञ्चित हुनसक्छ। त्यही भएर चाहिँ अब अहिले चाहिँ उपचार पद्धतिमा चाहिँ मेडिकल म्यानेजमेन्ट मात्र नभइकन, तपाईँको औषधीय व्यवस्थापन मात्र नभइकन कुष्ठ प्रभावित व्यक्तिहरूलाई पुनर्स्थापना गराउनुपर्छ भनेर चाहिँ नेपाल सरकार र विश्व स्वास्थ्य सङ्गठनले त्यसमा पनि जोड दिएको छ क्या। जस्तै हातको अपाङ्गता छ भने उसलाई त्यो अर्थोपेडिक्सको अथवा तपाईँको प्लास्टिक सर्जनको सहायताबाट के गराउन सकिन्छ त्यसमा ट्रिटमेन्ट गराउने होइन। त्यति मात्र नभएर अकुपेसनल थेरापी, हातहरूको एक्सर्साइजहरू हुन्छ, बैशाखी, व्हिल चेयर होइन, र कहिलेकाहीँ खुट्टा नै काटेको ठाउँमा चाहिँ प्रोस्थेसिस, अब त तपाईँको प्लास्टिकबाट बनेको अथवा कुनै रेजिनहरूबाट बनेको खुट्टाहरू चाहिने हुनसक्छ, हात चाहिने हुनसक्छ। सबभन्दा अर्को कुरा काउन्सिलिङको एकदमै जरुरी छ है त्यस्तो व्यक्तिहरूमा। त्यो भएर जटिलताले गर्दाखेरि चाहिँ तपाईँको आँखामा, हात खुट्टामा गराएको भएर त्यही अनुसारको जस्तो किसिमको जटिलता छ अथवा डिफर्मिटिजहरू भएको छ अथवा असमर्थता छ, त्यसको लागि चाहिँ ब्रोड एस्पेक्ट अथवा अलिकति बृहत्तर रूपबाट व्यक्तिको मेडिकल रिहेबिलिटेसन होइन, सोसियल रिहेबिलिटेसन, त्यस्तै गरेर अब आय आर्जनका सिपमूलक तालिमहरू सिकाउनेदेखि लिएर होइन, छात्रवृत्ति कार्यक्रमहरू कुष्ठ प्रभावित व्यक्तिको लागि होइन, अब सेल्फ तपाईँको आफै त्यस्ता व्यक्तिहरूको समूह बनाएर उनीहरूले एक आपसमा कसरी एक अर्काको होइन बृहत्तर विकासको लागि काम गर्न सक्छन्, दिगो विकासको लागि काम गर्न सक्छन्, यी कुराहरू चाहिँ सिपमूलक तालिम दिने, वैकल्पिक रोजगारको अवसर दिने होइन, आय आर्जनका रोजगार सम्बन्धी कार्यक्रमहरूमा उनीहरूलाई इन्भल्भ गराउने गरेर उनीहरू बृहत्तर विकासको लागि आजकल चाहिँ तपाईँको यो नेपाल सरकारले विभिन्न तपाईँको सङ्घ हिसाबबाट होइन, त्यसपछि तपाईँको प्रादेशिक हिसाबबाट र तपाईँको स्थानीय हिसाबबाट पनि कुष्ठ प्रभावित व्यक्तिलाई के गराउन सकिन्छ, कसरी तालिम दिने भनेर यस्तो कामहरू चाहिँ भइरहेको छ अनिश्चय आजकल।
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले चाहिँ छोटकरीमा के भन्न चाहनुहुन्छ?
सुन्नुहोस्, मैले सबैभन्दा ठुलो कुरा सुरुमा भन्नुपर्ने हो, प्रदेश नम्बर 2 भनेको कुष्ठरोगको लागि चाहिँ अति प्रभावित जिल्ला हो है। एउटा कुरा चाहिँ कुष्ठरोगको निवारण भनेर WHOले क्लासिफाई गरेको छ। प्रत्येक 10,000 जनामा एकजनाभन्दा मुनि भयो भने मात्रै हामीले कुष्ठरोग निवारण भन्छौँ। अब अहिले चाहिँ नेपालको हिसाबले भन्ने हो भने कुष्ठरोग निवारणको स्थितिमा चाहिँ छ। अहिले हामी लगभग 0.99 छौँ, झन्डै एकमा पुग्न सक्न लाग्छौँ। तर प्रदेश नम्बर 2 को सबै जिल्लाहरूमा चाहिँ एकभन्दा बढी छ र सबभन्दा बढी चाहिँ 12 जिल्लामा छ है, त्यसपछि पर्सामा छ। भनेको मतलब हामी चाहिँ कुष्ठरोगको लागि एकदम फोकस्ड एरिया हो। धेरै व्यक्तिहरू भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गइहाल्नुपर्छ, चिकित्सकीय परामर्श लिनुपर्छ, चिकित्सकले भनेको कि तरिकाले दबाई कहिलेसम्म खाने हो खानुपर्छ। औषधि खाँदा खाँदै केही समस्या भएमा तुरन्त स्वास्थ्यसँग सम्पर्क राख्ने। यो चाहिँ तपाईँको भगवानको श्राप होइन, विभिन्न किसिमको तपाईँको अरू कारणले नराम्रो काम पूर्वजन्मको फलले गरे भनेर सोचेको छ, हामी लुकाएर राखेको छौँ भने त्यो गर्नु हुँदैन। कुनै पनि लक्षण आफूमा, आफ्नो साथीमा, परिवारमा देखिएको छ भने तुरुन्तै स्वास्थ्य संस्थामा लिएर आउने। सबभन्दा नजिकको तपाईँको हेल्थ पोस्ट हुनसक्छ, प्राथमिक स्वास्थ्य केन्द्र हुनसक्छ, जिल्ला अस्पताल हुनसक्छ, तपाईँको नारायणी उपक्षेत्रीय अस्पताल अथवा यहाँ वरिपरिका कुनै पनि ठुला अस्पतालहरू, इभन मेडिकल कलेजमा, क्लिनिकहरूमा, कुनै पनि ठाउँमा जान सक्नुहुन्छ। अर्को कुरा याद गर्ने, निःशुल्क रूपमा यसको औषधि पाइन्छ। त्यही भएर यो लागि चाहिँ हामीले आफूले मात्रै होइन, यसको लागि चाहिँ तपाईँहरूले गर्नुभएको जुन यो काम छ स्वास्थ्य, यो मिडियाबाट जनचेतना फैलाउने कुष्ठरोग सम्बन्धी चाहिँ, यो त हामीले अझ बढी यसमा अझ बढी लाग्नुपर्छ। यसको लागि म रेडियो सान्वी लगायत एकदम विशेष गरी तपाईँ अनिसजीलाई चाहिँ कुष्ठरोग सम्बन्धी यो जनचेतना फैलाउनको लागि एउटा अवसर दिनुभएको छ, एउटा झकझकाउने काम गर्नुभएको छ, त्यही भएर म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
Thank you, thank you अनिसजी, thank you Saanvi FM.
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले छाला रोग विशेषज्ञ डाक्टर विकास पौडेल सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका सूर्यसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।